उपस्थित पाहुना महानुभावहरूमा हाम्रा हेलो हाम्रो कला क्षेत्रका एक नक्षत्रको रूपमा हामीले पनि लिन्छौँ र हामी उहाँकै गीत, उहाँकै सङ्गीत, उहाँकै आवाजबाट सुनि सुनि हुर्केर आज उहाँकै पनि उहाँकै अगाडि उपस्थित भएका छौँ र आज उहाँलाई जापान आएको कार्यक्रमको सिलसिलामा एक सम्मान गर्न पाउँदा हामी आफैमा गौरवान्वित पनि छौँ र यसै सिलसिलामा धेरै थोरै जे जस्तो सकिन्छ हामी घोप्टे नौमती बाजाको तर्फबाट सामान्य सम्मान मात्रै भए पनि दाइलाई भेटेर हात समातेर सम्मान गर्न पाए पनि गौरवान्वित हुनेछौँ भन्ने एउटा मनाशयले उहाँलाई एउटा सम्मान कार्यक्रम राखेका थियौँ र यही सम्मान कार्यक्रममा सबैलाई जे जति सकियो उहाँलाई निम्ता गरियो र हाम्रो निम्तालाई सहर्ष स्वीकार गरेर यहाँसम्म आइदिनु भयो, यहाँलाई पुनः एकचोटि नमन गर्न चाहन्छौँ। र हाम्रो यस विशेष कार्यक्रममा हामी ढिला नगरिकन सधैँ जस्तो सधैँका अरू संस्थाहरूले जस्तो आसन ग्रहण र भाषण तरिकाहरू हामीले नअपनाइकन एकमुष्ट रूपमा हामी सबैजनाले सबैले सबैका प्रिय गायक विष्णु खत्रीज्यूलाई सम्मान गर्न जाँदैछौँ। त्यसकारण हामी आजका हाम्रा पाहुना महानुभावहरूलाई र एकै सबै हाम्रो समितिका साथीहरूलाई पनि हामी एकमुष्ट सम्मान गर्नेछौँ। त्यसैले आजका हाम्रा सम्मानित कलाकार विष्णु खत्रीज्यूलाई एकपटक हामी अगाडि आएर अनि उपस्थित भइदिनुलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। दाइ एकचोटि यही फ्रेमको तलपट्टि उपस्थित भइदिएपछि कमसेकम कसैले भिडियो बनाउन चाहिँ उहाँहरूले के गर्दैछ भन्ने थाहा हुनेछ। र हामी एक त हामी गाउँले सहपाठी दाइ, उहाँकै सम्मान, उहाँकै आधार, उहाँकै र यस सम्मान कार्यक्रममा हामीले अब क्रम नमिलाइकन सम्मान नदिइकन र विष्णु दाईलाई एकचोटि सबैले जोरदार तालीले सम्मान गरिदिन अनुरोध गर्दछु। र यस क्रममा आज हामी कसैले पनि मन नदुखाइदिनु होला, सबैजनाको सबै पद त म चिन्न सक्दिनँ, त्यसैले सामान्य रूपमा हामी बागलुङमा जन्मिनु भएको दाईको कारणले गर्दा आज दाईलाई नै एउटा दोसल्ला ओढाएर हामी सम्मान गर्ने कार्यक्रम भएको हुनाले दोसल्ला ओढाइदिन हाम्रै बागलुङ समाजका अध्यक्ष गुरुप्रसादज्यूलाई अगाडि आउन अनुरोध गर्दछु। र उहाँकै सहकर्मी साथीहरूलाई अब उहाँहरूले चिन्ने गर्नुभएको छ। यसै गरी उहाँलाई सम्मान गरिदिन लागि बागलुङ समाजका निवर्तमान अध्यक्ष यामकान्त कणेलज्यूलाई पनि एकपटक उहाँकै रोबरमा आएर आसन गर्न अनुरोध गर्दछु। र उहाँलाई सम्मान गरिदिनु हुन बागलुङ समाज जापानका सल्लाहकार आनन्द रिजालज्यू तथा पिउकोट समाजका पनि त्यसै गरी नौगो समाजका सल्लाहकार श्री मेघराज खत्तडज्यूलाई पनि एकचोटि अगाडि आउन अनुरोध गर्दछु। र दोसल्ला ओढाएर सम्मान गरिदिनु हुन हामी अगाडि दिन चाहन्छौँ। पुनः बाबुले प्रधान अनुरोध गर्दछु, सम्मान गरेर अनुरोध गर्दछु। र सम्मानबाट विशेष रूपमा हामी सबैले साथी दिनु लागि अनुरोध गर्दछु। र सबैभन्दा पालो पालो सम्मान गर्न पाउने नै छ, त्यसकारण सबैजनाले एक एक गरी खादा लगाइदिन पनि अनुरोध गर्न चाहन्छु। सबैजनाले एक एक गरी खादा लगाइदिन चाहनुहुने सबै महानुभावहरूलाई पनि आफ्नो खादा लगाएर सम्मान गरिदिनु हुन लागि हार्दिक अनुरोध गर्दछु। खादा लगाइदिन चाहने महानुभावहरूलाई अगाडि लगाइदिनु होला। यसै गरी हाम्रा भाषा समाजका निवर्तमान अध्यक्षज्यूलाई सभापति हुनुहुन्छ, भाषा समाजका निवर्तमान जे जति सकिन्छ उपस्थित भइदिनु भयो, यहाँलाई हृदय हृदय धन्यवाद दिन चाहन्छौँ। अब घुम्टे नमती बाजा समूह तर्फबाट सम्मान गरिदिन अनुरोध गर्दछु। एकमुष्ट।